सूचना प्रविधि सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट पारित भए संविधान प्रदत्त अभिव्यक्ति स्वतन्त्रता हनन हुने भन्दै सर्वत्र विरोध भइरहेको छ। नागरिक अभियन्ता, सञ्चारकर्मीहरूले यो विधेयकको विरोध गरिरहेका बेलामा बैंकिङ क्षेत्रले पनि आफ्नो असहमति जनाएको छ। विधेयकमा भएका दफा 68, 81 र 99ले बैंकिङ क्षेत्रलाई अप्ठ्यारोमा पार्ने नेपाल बैंकर्स एसोसिएसनको दाबी छ।
राष्ट्र ब्याङ्कसँग चाहिँ हामीले अलिकति समन्वय गरेर कुन कुन तोकिएको विवरणहरू चाहिँ हामीले यसरी मुलुकभित्र राख्नुपर्ने हो, कुन कुन चाहिँ बाहिर लान मिल्छ भन्ने कुरामा चाहिँ अलिकति क्ल्यारिटी हुनु जरुरी छ। त्यहाँ अलिक कन्फ्युजिङ कुरा छ।
सरकारले सूचना प्रविधि सम्बन्धी विधेयक सूचना प्रविधिको क्षेत्रलाई नियमन गर्नका लागि ल्याइएको जनाएको छ। तर विधेयकको दफा 68मा विद्युतीय रूपमा रहेका सूचनाको आदान प्रदान, प्रशोधन तथा सञ्चय गर्दा सम्बद्ध संस्थाले त्यसको गोपनीयता कायम गर्नुपर्ने व्यवस्था गरिएको छ। सोही दफाको उपदफा 3मा सरकारी, सार्वजनिक तथा वित्तीय संस्थाहरूले तोकिएको विवरण विद्युतीय माध्यममा राख्दा देश बाहिर नजाने गरी सुरक्षित राख्नुपर्ने उल्लेख छ। यसै गरी दफा 99मा सङ्गठित संस्थाबाट कुनै पनि प्रकारको अपराध वा कसुर भएमा त्यसको दोषी कार्यकारी ठहर हुने उल्लेख गरिएको छ, जसमा एसोसिएसनले असन्तुष्टि जनाएको छ।
दफा 99मा चाहिँ अब कुनै चाहिँ कसुर भएको खण्डमा चाहिँ र चाहिँ त्यो आरोपित मान्छे चाहिँ को हो भनेर पत्ता नलागेको खण्डमा चाहिँ प्रमुख कार्यकारी नै जिम्मेवार हुने भन्ने कुराहरू लेखिएको छ। अब हाम्रो ब्याङ्किङ सेक्टर हेर्नुहुन्छ भने जस्तो साइबर क्राइमहरू हुनसक्छ।
विधेयकमा एउटै कसुरमा एकभन्दा बढी सजाय हुने व्यवस्था समेत गरिएको छ। साथै विधेयकको दफा 81मा कुनै पनि उपकरणहरू प्रयोग गर्नु पूर्व मन्त्रालयसँग अनुमति लिनुपर्ने उल्लेख गरिएको छ, जुन सान्दर्भिक नभएको एसोसिएसनले जनाएको छ। एबी न्युज खबरका लागि खगेश्वरी कार्कीको रिपोर्ट।